दर्शकवृन्द, यो हो 155 वर्ष पुरानो कोलकत्ता बन्दरगाह र कोलकत्ता बन्दरगाहको भ्रमण अवलोकनमा नेपालको 6 जना सञ्चारकर्मीहरूको टोली पर्साको वीरगञ्जबाट आइपुगेको छ र पछिल्लो समय यहाँ भएका विकास निर्माण र नेपाली व्यवसायीहरूलाई व्यापारमा गरिने सहजीकरणको प्रयासहरूमा के भइरहेको छ त्यो वस्तुस्थिति हामी बुझ्न आइपुगेका छौँ। र कलकत्ता डकका म्यानेजर, ट्राफिक म्यानेजर पदाधिकारीज्यूसँग कुराकानी गरेर हामी यो बारेमा जानकारी लिएका छौँ। तपाईँ हेरिराख्नु भएको छ चारैतिर यो यहाँ 10वटा बर्थ छ। 10वटा बर्थ भनेपछि घाट, जहाजलाई होल्ड गर्ने घाट 10वटा छ, जसमा 6वटा कन्टेनरको लागि र 4वटा अन्य प्रयोजनको लागि प्रयोग भएको छ। र तपाईँ देखिराख्नु भएको छ कलकत्ता पोर्ट डकका ट्राफिक म्यानेजर र अन्य पदाधिकारी सबैजना यहाँ हुनुहुन्छ। र पछिल्लो समय यहाँ जुन भाइजेकबाट हुने गरेको ट्रेडलाई यो कलकत्ता बन्दरगाहले नेपाली व्यवसायीको कार्गोलाई कलकत्तामा फेरि पुनः फर्काउन सफल बन्दै गएको उहाँहरूको भनाइ छ। र मन्थली लगभग लगभग यहाँ 60,000 भन्दा बढी कन्टेनरहरू ह्यान्डलिङ हुने गरेको हामीले सुनेका छौँ। अहिले पनि पर डे 2500 भन्दा बढी कन्टेनरहरू यहाँ ह्यान्डलिङ हुने गरेको भनाइ छ र त्यो ह्यान्डलिङको सङ्ख्या चाहिँ मन्थली 3500 कन्टेनर पर डेमा 3500 कन्टेनर ह्यान्डलिङ गर्ने चाहिँ हामी तयारीमा छौँ, प्रयासमा छौँ भनेर उहाँहरूले जानकारी गराउनु भएको छ। यसै सन्दर्भमा नेपाली टोलीका अगुवा हुनुहुन्छ कन्हैयालाल केसरी, गोरखापत्र वीरगञ्जका करेस्पोन्डेन्ट। तपाईँले कस्तो लागिरहेको छ?
नेपाल भारत व्यापार सहजीकरणमा यो कोलकत्ता पोर्टको ठुलो हात छ र यसले चाहिँ व्यापारको लागि खास गरिकन तेस्रो मुलुकबाट जुन व्यापार हामी कहाँ हुन्छ त्यसको लागि यो ठुलो एउटा राहत दिने ठुलो एउटा र मलाई लाग्छ कि भविष्यमा अझै बढी काम यहाँबाट अझै बढी चाहिँ हाम्रो कन्टेनर र अपरेटर हुने सम्मको जुन पोर्टहरू छन् इन्डियामा, त्यो पोर्टहरूमा सबभन्दा बढी कारोबार सहजीकरण र सहज रूपमा निरन्तर यहाँबाट भइरहेको छ। त्यस कारणले अन्य पोर्टको तुलनामा यो अत्यन्त सस्तो पनि छ र सहज पनि छ र खास गरिकन हाम्रो आर्थिक राजधानी भनिएको वीरगन्जबाट 750 किलोमिटरको मात्र टाढामा भएको हुनाले यो यहाँबाट व्यापार सहजीकरण गर्न सजिलो भएको उहाँहरूको तर्क छ।